Hello everyone, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि म हजुरहरूमाझ फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हाम्रो डे स्पेसल डे रहेको छ, किनभने आज चाहिँ हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीको सातौँ वार्षिक उत्सव भनौँ न, 7th anniversary आजको दिन परेको छ हैन। कति छिटो यो डान्स क्लास सुरुवात गरेको पनि 7 वर्ष पुगिसकेछ। म चाहिँ अचम्मै परिरहेको छु हैन, कति छिटो 7 वर्ष पुगिसकेछ हैन। अनि यो 7 इयर्स पुग्दा स्पेसल्ली फर्स्ट अफ अल चाहिँ म मेरो दाइलाई मनैदेखि सम्झिरहेको छु हैन। दाइ अहिले मसँग हुनुहुन्न, I really miss you my brother हैन। जे जस्तो छ, जति छौँ जे छौँ त्यसरी नै हामीले आजको यस एनिभर्सरीलाई चाहिँ सक्सेसफुल गर्नेछौँ भन्दै अब चाहिँ हामी यस एनिभर्सरीमा के के क्रियाकलापहरू गर्छौँ हजुरहरूलाई म देखाउने नै छु भन्दै अहिलेलाई चाहिँ म यतिमै समाप्त गर्छु है त। अहिले चाहिँ फेरि भेट्छु। यस अहिले चाहिँ हामीले यहाँ डेकोरेसन गर्दैछौँ होइन। दिवस पुन मगर, अस्मिता बेलबासे अनि हाम्रो नानी बाबुहरू चाहिँ अहिले खाजा खान बाहिर निस्केका छन्, अरू चाहिँ ल। अनि एउटा नानी चाहिँ आइछन्, हेलो भनिदेऊ। मेरो छोरी चाहिँ यहाँ रिसिएर, आज देउता रिसिएन हाम्रो, देउता रिसिएर यसरी बसेछन् होइन। अझै फुल डेकोरेसन भएपछि म हजुरहरूलाई देखाउँछु है त। हेलो हेलो भनिदेऊ नि त,
Hello hello guys,
ल ल ह्याप्पी 7th anniversary भनिदेऊ नि त।
happy 7th year anniversary हाम्रो सन्धिखर्क डान्स।
ल
पनि हामी सँगै थियौँ तर एकदम टाढा भए केही छैन। मिस you all हाम्रो सन्धिखर्क डान्स एकाडेमीको स्टुडेन्टहरू भन्न चाहन्छु। स्पेसल चाहिँ हाम्रो केशव सर, विक्रम सर
ल thank you thank you. ल ल यो भ्लग चाहिँ तिमीले आज साँझ नभए भोलिसम्म हेर्न पाउँछ।
है।
आज साँझ चाहिँ अर्को भ्लग आउँछ होला, यो चाहिँ भोलि फिक्स पोस्ट हुन्छ, भोलि हेर्छौँ होइन। ल त्यही भन्दै म चाहिँ अहिले यता चाहिँ समाप्त गर्छु, अहिले पछि चाहिँ पछिको क्रियाकलाप देखाउँछु है त। के भन्छु ल?
गाइजहरू आज चाहिँ हाम्रो एनिभर्सरी डान्स क्लासको, तपाईँहरू पनि डान्स सिक्न आउनु होला।
अनि घोडा दियो त काम छ अरे होइन। आइसा आज एनिभर्सरीमा के गर्ने मन छ? दाँत त्यो खसेको दाँतलाई खोज्ने हो कि भेटिन्छ अरे कि बुझ्यो?
यता आउनु सक्नुहुन्छ।
आउनु नि पाउँछ अरे, खोज्ने हो। त्यो खसेको दाँत भेटिन्छ अरे कि एनिभर्सरीमा खोज्ने नि, बुझ्यौ? खोज्ने है भगवान्लाई, हे भगवान् मेरो दाँत आओस् भन्ने अहिले त्यो क्यान्डल जलाउँदा, बुझ्यौ? बुझ्यौ कि नै? ल ल ठिक छ।
एनिभर्सरीलाई युनिभर्सरी
ह्यान्डसमहरू हाम्रो क्लासको ह्यान्डसमहरू, ह्यान्डसम।
ह्यान्डसम नि ह्यान्डसम। यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सन्धिखर्क डान्स एकाडेमीलाई सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर गर्नुहोस्, रिपोस्ट पनि गर्नुहोस्, टिकटकमा गर्नुहोस्, फेरि देख्न जानुहोस्।
ल यिनीहरूको कडा हुने भयो कि आज चाहिँ कस्तो पनौती लागिरह होइन, लाइन पनि आइरहेको होइन यस्तो त केटाकेटीहरू सबै बसिरहेको छन् होइन, तर लाइनै आएन कि, लाइन आएन, गाह्रो पार्यो, लाइन आइदिएन। अनि हाम्रो केशवन भाइ र माधव चाहिँ आउँदैछन् होइन। ल अनि मेरो छोरी चाहिँ यहाँ छन्, हेलो भनिदेऊ बेलिन, हेलो भनिदेऊ यहाँ, नमस्ते भन। ल मा गर्ने बाबालाई जानु यता, thank you. खास चाहिँ मेरो चाहिँ आज यो सेलिब्रेसन गर्ने मन चाहिँ थिएन होइन, एक्कासी चाहिँ फेरि एक्कासी चाहिँ प्लानिङ चाहिँ ल सेलिब्रेसन गरौँ न त भन्ने भएर सेलिब्रेसन गरेको। पछि प्यारेन्ट्सहरू पनि कोही पनि लाइन पनि इन्भाइट गरिएन होइन। अहिले चाहिँ अब नर्मलै गऱ्यो, नेक्स्ट इयर चाहिँ अब त्यही अनुसारले सोचेर त्यही अनुसारले प्रिपेयर भएर नेक्स्ट इयर चाहिँ बेटर गर्ने बाचा गर्दै अहिले चाहिँ हामी अब केही समयमै हाम्रो यो के भन्छ अरे कार्यक्रम सञ्चालन गर्छौँ भन्दै अहिले चाहिँ केटाकेटी चाहिँ यहाँ सबको आफ्नो आफ्नो पार्टनरहरू छन् होइन, सब आफ्नो आफ्नो तालमा। हजुर ए तिमी पनि हो, हेलो गरिदियो रे, हेलो हेलो। ए छोरा किन निस्किनु? जुम्बा क्लासको पहिलो ग्रुपको लागि वेटिङ थियो र त्यही कारणवश उहाँहरू अलिकति ढिलो आउनु हुनुभयो। हामीले चाहिँ त्यो सेकेन्ड सेलिब्रेसन गर्ने भयो होइन, यो चाहिँ हाम्रो फर्स्ट सेलिब्रेसन भयो। यसपछि चाहिँ उहाँहरू आउनुहुन्छ अरे होइन। अब यो भ्याइसकेपछि किनभने उहाँहरूको अलिकति समस्याको कारण अलिकति ढिलो आउनु भयो अरे कि, त्यो भएको कारणले अहिले नानी बाबुहरूसँग सेलिब्रेसन गर्नुहोस्, यसपछि चाहिँ हामीले सेलिब्रेसन गरौँला भन्ने खबर आएको कारणले अब चाहिँ हामीले सुरु गर्छौँ होइन। फर्स्ट अफ अल चाहिँ अब हाम्रो यस सन्धिखर्क डान्स एकाडेमी स्थापना भएको चाहिँ आज 6 वर्ष पुरा भएर 7 वर्षमा लागिसकेछ होइन। तर कति छिटो 7 वर्ष पुगिसकेछ, अब सिकाउन लागि पनि 7 वर्ष। ए त स्पेसली यो म चाहिँ के भन्छु भने यो सन्धिखर्क डान्स एकाडेमी भन्दा बित्तिकै चाहिँ सर्वप्रथम चाहिँ यो कुरामा मैले चाहिँ मेरो दाइलाई सम्झिन्छु होइन। यो सन्धिखर्क डान्स एकाडेमी स्टाब्लिस सुरुवात गरेको चाहिँ मेरो दाइले हो है, Begum Pun Magar. I miss you भिडियोमा है, I miss you है। मैले मेरो यो चाहिँ मेरो यो सन्धिखर्क डान्स एकाडेमी अहिले 2025 होइन, अब 6 वर्ष पुरा भएर आजदेखि 7 वर्षमा टेकियो होइन। यो स्टार्टिङ गरिदिएकोमा मेरो दाइलाई thank you so much भन्न चाहन्छु। अहिले दाइ मसँग नभए पनि मैले यो कुरालाई चाहिँ कन्टिन्यू जहाँसम्म मैले भेट्छु त्योसम्म मैले कन्टिन्यू नै गर्नेछु होइन। र केही अब फ्यामिली प्रब्लम अब यताउता सबै कुराहरूले गर्दा चाहिँ हाम्रो दाइ अहिले मसँग छैन र केही समयपछि हामी फेरि ब्याक टु ब्याक दुई भाइले सँगै योभन्दा पनि बेटर, योभन्दा पनि एक्स्ट्रा तरिकाले केही समयपछि चाहिँ हामीले फेरि पनि गर्नेछौँ। र अहिलेसम्म हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीलाई अग्रिम आऊ, भित्र भित्र छोपाउनु छोपाउनु सपोर्ट सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीको सपरिवारलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र फर्स्ट अफ अल चाहिँ म यहाँ उपस्थित हुनुभएको प्यारेन्ट्सहरूलाई आफ्नो व्यस्तताको समयको बावजुद पनि हाम्रो यस निमन्त्रणलाई स्वीकारेर केही समय आफ्नो समयलाई हाम्रो यो सेलिब्रेसनलाई समय दिनुभएकोमा पनि म प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो माधव भण्डारी ज्यू यता आउनुहोस्, उहाँ पनि हाम्रो सन्धिखर्क डान्स एकाडेमीको टिम कोअर्डिनेटर। म मेरो जे पर्दा पनि काम जे अब मलाई हेल्प गर्ने मेरो अब दाइ पछिको मेरो अर्को दाइ भने पनि सपोर्टर होइन। हामीले जे कुरा गर्दा पनि हामी दुइटाको कोअर्डिनेसनमा काम हुन्छ होइन। ल thank you so much. आज चाहिँ उसलाई फर्काएर बोला हो कि जब कि म आज हाम्रो एनिभर्सरी हो भनेपछि देखिसकेपछि आउनुपर्छ नि, फोन गरेर त ल सुत्दै उरे तेरा धर्छ कि के गरेर भनेको लिन पठा भन्ने भर्खर उसलाई। ल अनि के छ भाइ, यो पनि अहिलेको बिचको टाइममा चाहिँ यो कहाँ हराइरहेको छ मलाई थाहा छैन होइन, तर जे भए पनि मैले चाहिँ सम्झिन्छु है, किनभने भाइले मेरो लागि पनि केही कुराहरू गरेछ होइन, केही कुरा अब राम्रो पनि गरेछ नराम्रो पनि गरेछ, मैले पनि राम्रो गरेछु नराम्रो पनि गरेछु होइन। जे भए पनि माया छ, त्यो भएको कारणले मैले चाहिँ सम्झिन चाहिँ सम्झिन्छु। मेरो मनमा भएको मान्छेलाई मैले कहिले पनि फाल्न सक्दिनँ, सिधा कुरा होइन। त्यही भएर उसलाई पनि आज मसँग मेलाको टाइममा उसँग भेट भएको थियो र आज एनिभर्सरी थियो, सिधै डाइरेक्ट बल्ल आज भेट भयो कि उसँग, जब कि रात दिन सँगै हुने मान्छे हो कि ऊ चाहिँ। ल स्टे कनेक्टेड। ल अनि लगातार अब 7 वर्ष भनौँ न सँगै भएर अहिलेसम्म मसँग काम गरिरहेको मेरो प्यारो भाइ दिवस पुन मगर, ऊ पनि 7 इयर अहिले यता टिचरको रूपमा छ होइन। ऊ चाहिँ अझै राम्रो गर्दै जानु होइन। अनि हाम्रो यसै सन्धिखर्क डान्स एकाडेमीमा कन्टिन्यू 7 इयर्स कम्प्लिट भइसकेको, 6 इयर कम्प्लिट भएको सुवाना पुन मगर, ऊ चाहिँ हाम्रो आफ्नै कान्छी बहिनी है, ऊ चाहिँ कान्छी बहिनी। अनि यसै गरी 7 इयर्स कम्प्लिट अस्मिता बेलबासे, ऊ पनि मेरै बहिनी छोरा हो है। अनि कृष्ण केसी, ऊ पनि 7 इयर्स कम्प्लिट है। अनि आयुषका अधिकारी कहाँ छन्? अनि आयुषका अधिकारी ऊ पनि 7 इयर्स कम्प्लिट है। अनि यो फोनमा बोलिराखेको सन्देश सुनार अहिले पनि भिडियो कलमै छन् है। अनि अब अहिले नदेख्यो होला नि त मलाई थाहा भएन होइन। उसले मलाई ऊ चाहिँ उसले अब बिहानैदेखि कन्टिन्यू छ कि कनेक्टेड के, कति बेला के गर्दैछु के गर्दै हुनुहुन्छ के भइरहेछ दिउँसोदेखि नै यहाँ डेकोरेसन गर्दादेखि नै म सर आज दिन आज फुल्ली टाइम यहीँ हुन्छु भनेर उसले चाहिँ मसँग हामीसँग कनेक्टेड छन् कि अहिलेसम्म के अहिले पनि आउँदैछन्। ऊ चाहिँ हाल काठमाडौँमा छन्, अहिले चाहिँ यही हाम्रो सन्धिखर्क डान्स एकाडेमीमा डान्स गर्दा गर्दै एज अ टिचर भएर अहिले चाहिँ आफ्नो अब करियर बनाउनको लागि काठमाडौँ हाल अहिले मोडलिङ क्षेत्रमा लागिरहेका छन् होइन। अब भाइको गीत अस्ति भर्खर आइसकेको छ, कृपया कसैले सुन्नुभएको छैन भने चाहिँ भाइको गीत पनि सुन्न सक्नुहुन्छ। र यो गीतको भिडियो चाहिँ हाम्रो यही सन्धिखर्क डान्स एकाडेमीको सो परिवारले नै गर्दैछौँ, यही अर्घाखाँची डिस्ट्रिक्टभित्र नै केही समयमै छिटै समयमै हाम्रो त्यो भिडियो चाहिँ आउँछ। र यस क्लासकै विद्यार्थीहरू त्यो भिडियोमा चाहिँ हाम्रै विद्यार्थी हुन्छन्। अनि हाम्रो उहाँबाट आउने चाहिँ आशिष ओली भाइ, अनि त्यसपछि अर्को के भाइ रे सन्देश भाइ, जुना विश्वकर्माले म त ढले ढले ढलेमा नाचेको डान्सर होइन उहाँहरू। अनि हाम्रो यहाँबाट चाहिँ हाम्रो नानी बाबुहरू को को पर्नुहुन्छ, अनि सन्देश भाइ र आशिष भाइ उताबाट, अनि जुना विश्वकर्मा र अब समन को हुन्छ, अब उहाँहरू चाहिँ यहाँ यो हाम्रो केही समयमै यो प्रोजेक्ट हाम्रो काम हुँदैछ होइन। अब हाम्रो यस्तो कामहरू अब कन्टिन्यू हुन्छ र त्यही हो। अब हाम्रो मैले अरू धेरै कुरा नगरौँ, धेरै अब मैले फेरि मेरो बानी के छ भने कुरा गरेँ भने सबैलाई कुरैमा घुराइदिन्छु, रातै पारिदिन्छु होइन। जति कुरा गरेँ भने कुरा सकिने। त्यही हो। वान्स अगेन सम्पूर्ण हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीको परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसै गरी साथ र सपोर्ट अनि माया गरिदिनु होला। अनि त्यही हो, अब आज सेलिब्रेसनै गर्नुपर्छ गरौँला भन्ने चाहिँ त्यस्तो थिएन। इफ यो भाइले त्यो पोस्ट नगरेको भए मैले यो सेलिब्रेसनै गर्दिनँ थिएँ, अहिलेको वर्ष नगर्ने जस्तो थियो कि मेरो मनमा चाहिँ। भाइले फ्याट्टी पोस्ट हानिदिइहाल्यो, पब्लिक भइसकेपछि चाहिँ यसो सेलिब्रेसन गरौँ। अब यति जुट्नुहुन्छ जस्तो पनि लाग्थेन कि फेरि यति जुट्नुहुन्छ यसरी बसिन्छ भन्ने चाहिँ पनि लाग्थेन। त्यसपछि फेरि एक्कासी दिउँसोकै दिउँसो अब बिहानको बिहानै प्लानिङ गर्थेँ कि सबैलाई ल है आउनुपर्छ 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 भन्दा पनि जे भए पनि आर्टिस्ट पुग्छ भन्ने जस्तो ट्राई अब ए हुन्छ गरौँ न त भनेको भेला पनि भयो, कुरा पनि गर्न पाइयो भन्दै अब चाहिँ धेरै यो कुरालाई धेरै नलम्बाम होइन। अब चाहिँ यो केक काटेर अब सेलिब्रेसन भन्ने यही त रहेछ अहिलेको जेनेरेसनमा, केक काट्ने रमाइलो गरेर ताली बजाउने यही नै रहेछ। सम्झना यो भनेको एउटा मेमोरिज हो है। अब सधैँभरि बाँचुन्जेल अब जे छ त्यसैमै रमाउँ खुसी हौँ होइन। त्यही त हो, हजुरहरू आउनुभयो मेरो लागि चाहिँ यही नै सबभन्दा ठुलो कुरा भयो आजको लागि चाहिँ होइन। Thank you so much again, thank you so much भन्दै अब चाहिँ हाम्रो यो 7 वर्षको क्यान्डल म जलाउन चाहन्छु होइन। यो 7 वर्ष भनेको not a joke है, धेरै लामो यात्रा हो कि 7 वर्ष भनेको होइन। 7 वर्ष भनेको धेरै लामो यात्रा हो र 7 वर्षसम्म हामी यही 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 गर्दै हिँडिरहेको छौँ क्या, नाच्दै रमाइलो गर्दै तर पनि दिनहरू गइरहेको थियो नि त होइन। यही 7 वर्षलाई अब 7 वर्षको नराम्रो दिनहरू जलाइदिन्छु म यो आगोमा, अनि राम्रा दिनहरूको कदम अगाडि चलाउँछु है त। अब हाम्रै सन्धिखर्क डान्स एकाडेमी सिकेका हुन्, अब अहिले चाहिँ हाल नेसनल डान्स एकाडेमी चलाइरहेका छन् हाम्रो गणेश भाइ होइन। उसले पनि लगभग लगभग खुट्टा चाल्नेदेखि लिएर हामीसँगै गरे अब है, बुझ्नुभयो नि। अहिले हाम्रो यो बहिनी अहिले यता मदरल्यान्डमा डान्स टिचर प्लस अब नर्सरी एलकेजीलाई पढाउने काम पनि गर्दछ होइन। अब ऊ विकास मगर उसले चाहिँ यता यहाँको डान्स टिचरै भएर काम गरिरहेको छ। अनि ऊ पनि अहिले नै यहीँकै डान्स टिचर जस्तै होइन भएर बसिरहेको छ। अनि उनीहरू पनि अहिलेको अब एज कम छ होइन, उनीहरूको जे भए पनि अलिक पढाइको प्रेसर छ, त्यसले गर्दा चाहिँ अलिकति बिजी नै छन्। तर उनीहरू पनि आएको चाहिँ आएकै छ है होइन। अब लेभल चाहिँ छ जे भए पनि। अनि यहाँ अझै अझै नानी बाबुहरू छुटेका छन् होइन, छुटेकोलाई पनि अब केही छैन, माया छ, नआए पनि त्यही हो। अब चाहिँ म चाहिँ यो जलाउँछु है त। ल रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ल है, ल ह्याप्पी एनिभर्सरी है त।
क्यान्डल दुइटा हो, त्यसले सबै गर्नु तिमी सबै दुइटा गर्नु हो, दुइटा त्यसमा त्यसले सबै
ल
कसले सबै त्यसले सबै।
ल है, रेडी? ल है, ल बुढो भइयो है त। 7 वर्ष भनेको त धेरै हो, हेर्दा हेर्दै बुढो भइयो, 7 वर्ष। ल thank you so much. 3 2 1 go. Thank you so much, thank you. ल ल ल ल ल अब नानी बाबुहरूले चाहिँ मेरो कुरा सुन्ने है, अहिले आएका न्यू स्टुडेन्टहरूले चाहिँ मेरो कुरा सुन्ने। डाउन डाउन।
बसेर बसेर सबै।
अब यो रमाइलोको बेलामा केही केशव सरका केही डेन्जर कुरा पनि सुन्ने है। केशव सरले माया पनि मिठो गर्नुहुन्छ, बुझ्यौ नि? के गर्नुहुन्छ अरे? माया पनि मिठो गर्नुहुन्छ। र केशव सरलाई डिसिप्लिन भएन भने केशव सरले फेरि गाली पनि मिठो गर्नुहुन्छ र क्लासबाट बाहिर पनि मिठो निकालिदिनुहुन्छ। जो डिसिप्लिन नभएको विद्यार्थी मलाई चाहिन्न। के चाहिन्न रे? डिसिप्लिन नभएको विद्यार्थी केशव सरलाई चाहिन्न, बुझ्यौ नि? बुझ्यौ नि? मेन भनेको डिसिप्लिन। डान्सको डीबाट के आउँछ रे? अनि डिसिप्लिन नभए, डिसिप्लिनै नभएपछि अनि म यहाँ राख्छु त, राख्छु कि नै? यहाँ आउने बेलामा र जहाँ गए पनि आफूभन्दा ठुलालाई के गर्नुपर्छ अरे? रेस्पेक्ट भन्ने कुरा थाहा छ? हजुर नमस्ते। के गर्नुपर्छ अरे? जसलाई आज तिमीहरूले आन्टीहरूलाई देख्यौ कि नै? ल आज अस्ति अनुहार हेर है, आन्टीहरूलाई देख्यौ नि, अनि भोलि देख्दा चाहिँ त्यो अनुहार देख्यो भने, बाटामा देख्यो भने नि यसो गरेर हिँड्ने कि अनि नमस्ते भन्ने, बुझ्यौ कि नै? के भन्ने रे? अनि बल्ल पो आन्टीले माया गर्नुहुन्छ त, नत्र त को को कहाँको कहाँको एकचोटि माया गरेर अर्कोचोटि हुन्छ, बुझ्यौ? ल त्यही हो कुरा जति गऱ्यो भने त्यस्तै हो होइन। अब चाहिँ यो केक काटेर नानी बाबुहरूलाई वितरण गरिन्छ। अनि चाहिँ हामी चाहिँ ए ल ल यो मेरो सन्देश भाइले उपहार स्वरूप यो चक्लेट माया गर्नु है। जय जय जय।
ल है, thank you so much मेरो भाइ, thank you so much है। माया छ, माया छ, thank you so much भाइ, माया छ है। मिठो। योभन्दा अघिल्लो एनिभर्सरीको फोटो है, योभन्दा अघिल्लो एनिभर्सरीको यसमा अब को को हुनुहुन्छ। ल thank you again, thank you so much.
नमस्ते
मेरै बिहा भएन पो।
आउनु भयो कि लाइन आउनु न, यता आउनु, यता आउनु। बस बस, सबै ज्ञानी भएर बस्ने होला नि भनेर
के बोक्नु भयो यो यो अनबक्सिङ। ल उहाँ चाहिँ हाम्रो सन्देश भाइको मम्मी होइन। ल नमस्ते, धन्न आउनु उपस्थित चाहिँ हुनुभएछ। ल thank you. यो पहिला यो अनबक्सिङ गरेँ है त। यसले यो चाहिँ हाम्रो मर्निङ जुम्बा क्लासको मेरो आफ्नै दिदी भनौँ न, दिदीले ल्याइदिनु भएको। ए ए
हामी यतै थियौँ यति बेला
ए thank you so much दिदी, thank you, thank you so much.
टक्कमा राखिदिउँ।
पकारे मलाई।
आउनु आउनु आउनु।
Thank you, thank you. यो पनि अनबक्सिङ गरौँ है त। लिएर मलाई गिफ्ट दिनुभएको छ एनिभर्सरीमा, त्यसरी नै भगवान्ले मलाई सधैँभरि यसरी नै साथ दिनुहोस् भन्न चाहन्छु। Thank you so much again है।
लाइन आउनु भएको
हल नगर्ने नानी, अब हल नगर्ने, एकैछिन अब भ्याइसक्यो। ल
हामी यतै भइगयो नि अब सबैले
हाम्रो घर हो, आफ्नै घर हो, त्यति बुझ्नुहोस् कि हामी एउटा परिवार हो कि, परिवार हो। त्यो भन्दा तपाईँले अन्त केही नसोच्नुहोस्, हामी परिवार हो, सधैँभरि जो पनि आउन पाउँछ कि। यहाँ एकचोटि डान्स सिकेको मान्छे फेरि आउन पायो कि।
मैले यो सधैँहरूको डान्स एकाडेमीबाट मैले सिकाइ ग्रुपको सबैभन्दा मैले बेस्ट भइरहेर सञ्चालन हुनबाट जो अहिले 6 वर्ष पुरा भई 7औँ वर्षमा प्रवेश गरेको भएको राम्रो र सबै डान्स एकाडेमी सबै डान्स भन्ने यहीँबाट जो सुरुवात भइरहेको हाम्रा नानी बाबुले यहाँबाट नै यो जिल्ला नभएर कुनै क्षेत्रमा गएर पनि सुन्न र देख्न पाइस् भन्ने हामी सबैले मूल्याङ्कन गरी आज मैले सबै मेरा छोराछोरी जस्तै सम्मान गरेर मैले खातालाई दिन गइरहेको छु है।
सुन्नु है, ल ए नमस्ते नमस्ते। हो यही गर्नुहोस् है हजुर, ल ठिक छ।
ल ल है, ल सुन्नु त मेरो कुरा। ल अब चाहिँ ए ल ल अब मेरो कुरा गर्ने बाबुहरूलाई सबैलाई वितरण गरेर प्यारेन्ट्सहरू, यो चाहिँ मैले फेरि मेरो जिम्मा होइन, केटाकेटीको नै हामीभन्दा अब्बल भनेको हजुरहरू हुनुहुन्छ। हजुरहरूले चाहिँ यसलाई यसो मेसो मिलाइदिनु।
सब ल लाइनसित बसेर नानी बाबुहरू बस्ने आफ्नो आफ्नो ठाउँमा सब है।
ल आफ्नो आफ्नो ठाउँमा बस्ने छिटो।
ल आफ्नो आफ्नो ठाउँमा बस्ने सबै है नानी बाबुहरू, ल बस्ने बस्ने आफ्नो आफ्नो ठाउँमा।
ओइ ओइ
के भयो? के भयो? कति
डिस्पोजल लिन आउनु पर्दैन।
किन टल्ल परेर हेरियो त्यसले।
एउटा लिएर लिएर आउन माथि एक दिन के प्लास्टिक
भिडियो बनाएको क्या क्यामेरा म्यान।
ल ल ल कति हाल्यो है? ल सुन्नु है, अब यो डान्स क्लास खोलेको नि 7 वर्ष पुगिसकेको होइन। ल ल मैले काटेँ होइन। 3 2 1। ए ल छोरो यहाँ आऊ त। ल नयाँ एनिभर्सरीसँगै साथै एनिभर्सरीसँगै छोरीको र मेरो यो वर्षको डान्स बढा है। ल ह्याप्पी एनिभर्सरी। कसले खाने यो? ए thank you भन, thank you भन। ल
ठिकै छ, सबै
यो केक दिवस दिवस टिका सकेको। ओइ केक खाने आउँछ ल, कसले खान्छ केक?
तिमी आऊ बाहिर,
यहाँ यहाँ
आऊ बाहिर।
एउटा सिक्का हाल्नु। मलाई त भाँडा त अझै छ होला, भाँडा मैले उहिले बनाएको तिमीले बनाएको
बिहान
क्यामेरा नढाका।
जसको पनि हात नलाऊ है।
यस्तो राख, यस्तो यस्तो।
यसरी चाहिँ हामीले हाम्रो सातौँ वार्षिक उत्सव को कार्यक्रम समापन गरिसकेका छौँ र निकै नै रमाइलो भयो। र हाम्रो यस सातौँ वार्षिक उत्सवमा उपस्थित नहुनुभएका सम्पूर्ण अभिभावकप्रति चाहिँ म हार्दिक क्षमा प्रार्थी छु, किनभने खासमा चाहिँ मैले यो अहिलेको सातौँ वार्षिक उत्सव मनाउने मन चाहिँ थिएन होइन, अन the spot मनाइयो। त्यसकारण सबैलाई म यस हाम्रो वार्षिक उत्सव कार्यक्रममा समावेश गर्न पाइनँ, किनभने अन the spot गरेको कार्यक्रम भएको हुनाले चाहिँ सबै प्यारेन्ट्सहरूलाई उपस्थित गराउन पाइनँ। त्यसको लागि चाहिँ म मनैदेखि सरी भन्न चाहन्छु र नभरे बाँचे कार्यालय साँचे अर्को सालको आठौँ वार्षिक उत्सव चाहिँ हामी सबैजनाले मिलेर मनाउने बाचा गर्दै अहिलेलाई चाहिँ भने हाम्रो यो भ्लग यहीँ समाप्त गर्दछु। र कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है त। Good bye.